सोध्नु, तेरी आमा मरी तँलाई कस्तो लाग्यो बाबु भनेर सोध्नु त, के भन्दो रहेछ त्यो बच्चाले?
नेपालकै मध्यभाग नवलपुरको सडकको अवस्थाबारे चर्चा गर्ने हो भने तनावग्रस्त छ।
स्थानीय सरकार खबरदार।
बुटोल नारायणघाट खण्डमा पैदल यात्रीको समेत ज्यान जोखिममा परेको छ। जीर्ण बाटोमा मर्मतका लागि बिछ्याइएका ग्राभलका ढुङ्गा उछिटिएर लाग्दा देवचुली 2 की रिता देवी सुवेदीको मृत्यु भएको छ। 2081 साल साउन 28 गते सोमबार साँझ सिजीमा काम गरेर घर फर्किने क्रममा ट्रकले उछुट्याएको ढुङ्गा रिताको टाउकोमा लागेको थियो। 3 दिनसम्म चितवनको पुरानो मेडिकल कलेजमा राखी उपचार गर्दा पनि सुधार नभएपछि बुधबार उनलाई काठमाडौँको मेडिसिटी अस्पताल लगी उपचार गराउँदै गर्दा साउन 32 गते बेलुका उपचारको क्रममा ज्यान गएको थियो। अन्य सामान्य घटनाको लेखाजोखा नै छैन। कतिका घरका सिसा फुटे, कतिका झ्याल फुटे। यिनै कारणले गर्दा सडक तनावग्रस्त बन्यो। स्थानीयहरू आन्दोलनमा उत्रिए। आज अनलाइन सेरोफेरोमा हामीले सिजी अगाडि भएको आन्दोलनलाई जस्ताको तस्तै भिडियोमा कैद गरेका छौँ। स्थानीय र सरोकारवाला के भन्छन् त?
उहाँहरूलाई बोलाउनुहोस्, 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 आउन पर्यो।
उहाँहरूले आधिकारिक निर्णय चाहिँ
एउटा कुरा, हजुर एसी गाडीमा हिँड्नुहुन्छ, थाहा हुन्न, फिल हुँदैन। यो बाटो कस्तो छ त भने आम जनतालाई सोध्नु, त्यो बच्चालाई सोध्नु, तेरी आमा मरी तँलाई कस्तो लाग्यो बाबु भनेर सोध्नु त, के भन्दो रहेछ त्यो बच्चाले? यही बाटोले गर्दा त ती आमा गुमाइन् नि, तिनको के अर्थ, के गल्ती थियो त? यो बाटोमा हजुरहरू जस्ता नेता उपमेयर सबै एसी एयर कन्डिसनमा चल्नु छ, अघि र पछि सरर गाडी गाड भएर हिँड्छ। हामी जस्ता जनतालाई खै भोलि बिहान हाम्रो बच्चा हिँड्न अरे। होइन सर, होइन। एकदम नम्र निवेदन छ, उहाँलाई बोलाउनु, उहाँलाई बोलाउनु, उहाँ आउनै पर्यो। हजुरहरूलाई हामीले भोट दिएको अर्थ के? हाम्रो एउटा एउटा बच्चाले आमा गुमाउन सर, हामीले हजुरलाई भोट दिएको कारण सुन्नु, असर होइन,
होइन, यस्ता घटना नगर्ने भन्न सकिँदैन।
आउन भन्नु।
नत्र हामी जान्छ मेयरको घर गाडी लिएर।
उहाँलाई जसरी हामीले केही गर्दैनौँ,
होइन,
हामीलाई यो घामले पोले होइन त,
झुक्काउनु हामीले
कस्तो कुरो गर्नुहुन्छ?
होइन त,
केही गरेको
लिन गएन कि हामी बोल्न गइन्छ त्यहाँ।
होइन, हामीलाई यो घामले पोले होइन त।
अब
त्यो बच्चालाई जिन्दगीभर पोल्यो के?
हो, यहाँ आउन पर्यो, उहाँ आएर हाम्रो माग सम्बोधन गर्ने चाहिँ पर्यो, नाइँ भने अरू कुरा
त्यो बच्चालाई जिन्दगी, त्यो बच्चाको, त्यो बच्चाले आमालाई पोल्दाखेरि यत्रो अँगालो हालेको अरे, हामीलाई छुट्याउनु भएको अरे के?
गाडी लिएर जानु पर्ने, ट्रकमा सबै लोड भएर जाने कि जनता, सबै जनता जाने त्यही।
नौरै बाबु, सातमा पढ्ने बच्चाले आफ्नो आमाको आमा म आएँ, मम्मी मेरो कपडा फोहोरो भयो धोइदेऊ भन्ने त्यो बच्चालाई खै त।
त्यसले एसीवाला गाडी गाडी मेरो त एसी पनि बिग्रिरहेको गाडीमा, मेरो गाडीको त एसी पनि बिग्रिरहेको।
मलाई त मेरै बच्चा जस्तो लाग्यो कि म त्यहाँबाट आएदेखि दाइ मलाई त किन किन मलाई त केही उ छैन कि सर। त्यो हजुरहरू एसी गाडीमा हिँड्नुहुन्छ क्या सर, तर यो बाटो त हुनै पर्यो, आज छोडिँदैन। अरे एक बच्चाले त्यस्तै आमा गुमायो भने के गर्ने? बाउले अर्को बिहा गर्ने?
जस्तो सुकै
आफ्नै आमाले दिने माया त्यो बाउलाई, त्यो बच्चालाई कसैले दिन्न सर। त्यही भएर यो बाटो हुनै पर्यो। हुनै पर्यो। उहाँलाई हिँडेर भए नि आउन भन्नु सर, निवेदन छ, निवेदन छ। हिँडेर भए नि आउनु पर्यो।
कोही नबोलौँ है।
त्यसपछि सिडिओलाई एसपीलाई हामीले खबर गरिरहेको छ। एसपी सिडिओले सहायक सिडिओलाई खबर गर्नुभएको छ। र सबैभन्दा ठुलो कुरा यो जुन जसले ठेक्का लिए उसले काम गरिरहेको छैन, यसले स्थानीय सरकारलाई नि सुनेको छैन, हाम्रो कुरा पनि प्रशासनको कुरा पनि सुनेको छैन। नसुनेपछि सुन्न दिनु पहिला, प्रशासनले नसुनेपछि अहिले सिडिओ साहबले पनि एसपीले पनि त्यसपछि सहायक सिडिओले के भन्नुभएको छ भन्दा यो सडककै मान्छेलाई ल्याउनु पर्छ भनेर हामीले सडकको मान्छेलाई गैँडाकोटदेखि फोन गरेर अहिले बोलाउँदैछौँ। ऊ मान्छे आउँछ, ऊ मान्छेसँग तपाईँ हामी बसेर कुराकानी गर्छौँ। नगरपालिकाले के समन्वय गर्नुपर्छ, के सहयोग गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको साथमा छ, त्यही भन्न चाहन्छु। बस्छु म।
व्यवस्थित छलफल भयो भने राम्रो हुन्छ। भिडमा चाहिँ भिडले कहिले पनि निष्कर्ष निकाल्दैन।
सुन्ने मात्रै है।
जब चाहिँ भनौँ न सबै सरकारवाला पक्षहरूको भनौँ न नेतृत्व गर्ने मान्छेहरू जब सँगै बसिन्छ, छलफल गरिन्छ, गर्न चाहिँ पहल गरेको हामी यहाँ भने पनि नभने पनि हामी राज्यको दायित्व लिएर बसेको मान्छे, राज्यले चाहिँ हामीलाई एउटा निश्चित जिम्मेवारी दिएर पठाएको छ। त्यो जिम्मेवारी चाहिँ सम्पादन गर्न, त्यो जिम्मेवारी पुरा गर्न चाहिँ हामी यहाँहरूले नझकझकाए पनि हामी आफै सचेत भएर चाहिँ त्यसलाई काम गरिरहेका छौँ। काम गर्दा गर्दै पनि कहिलेकाहीँ नतिजा नआउन सक्छ।
पुल पारी बनायो, पुल पारी बनायो, किन बनायो? धेरै भाषण होइन, यहाँ बाटो किन बनेन त्यति भन्नु त। कसले रोकेको तपाईँलाई? किन कसले रोकेको बाटो? तपाईँ भाषण दिने होइन कि तपाईँले धेरै? पुल पारी बाटो बनायो, पुल
यता बन्ने अनि यहीँ फेरि बढी मान्छे हिँड्ने ठाउँमा किन नबन्ने? फेरि यहीँ बढी मान्छे हिँड्छ।
यो जङ्गल एरिया हो, यो पर्यटक एरिया हो।
अब के गरौँ भन्दा मेरो कुरा सुन्नु त, उहाँले आफ्नो कुरा राख्नुभयो।
उहाँले राख्नुभयो होइन,
राख्नुभयो होइन,
उहाँले कथा सुनाउनु भयो।
हुँदैन।
दलदले नगरपालिका
कारण के हो भनेकै छैन अहिलेसम्म।
निकाय त
ल भन्नु, ल भन्नु।
हजुरको प्लानिङ चाहियो कि हामीलाई?
तपाईँ भन्नु सोध्नु कि।
म्युजिकल दुनियाँको अर्को नाम नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले, नवलपुर। हजुर, हामी कहाँ ड्रम सेट, गिटार, मादल, खैजडी, मजुरा, हार्मोनियम, किबोर्ड, सम्पूर्ण म्युजिकल सामग्री पाइनुका साथै सर्भिसिङ पनि गरिन्छ एवं समूहगत रूपमा वाद्यवादन सम्बन्धी प्रशिक्षण चाहिएमा टोल टोलमा आएर वाद्यवादन सिकाइन्छ। नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले, नवलपुर। प्रोप्राइटर चेतबहादुर पुलामी। सम्पर्क 9762891316, 9800738839।